नमस्कार, मेरो नाम दीपक कुमार थारू। मैले आफ्नो च्यानलमा आज आफ्नो फर्स्ट भ्लग अपलोड गरेको छु र यो फर्स्ट भ्लग मसँगै हजुरहरू पनि लास्टसम्म हेरिदिनु होला। कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र राम्रो लागेन भने डिसलाइक गर्दा नि केही भएन, तर लास्टसम्म हेरिदिनु होला, सपोर्ट गर्नुहोस्। हस् त, अगाडि जाउँ।
बिहानको 6 बजे म उठेँ, तर बिस्तारै म मोबाइल चलाइरहेँ। आज एउटा भ्लग बनाउन मन लाग्यो अनि म भ्लग बनाउन सुरु गरेँ। कडाङ कडाङ टाउको बजाउँदै चिसो चिसो गाउँको पानीले मुख धुँदा आनन्द लाग्यो। सहरदेखि गाउँ आएको म यो पानीले मुख धुँदा त आहा आनन्दै आयो नि त। मुख धोएर टावेलले मुख पुछेँ। त्यसपछि मलाई थाहा भयो कि मैले ब्रस गरेकै छैन। अब म मुख पुछेर ब्रस गर्नेतर्फ लागेँ। ब्रस कहाँ छ भनेर मैले बुवालाई सोधेर ब्रस लिएर त्यसमा कोलगेट लगाएर म ब्रसमा अलिकति पानीले भिजाएर ब्रस गर्न थालेँ। एक हप्तापछि ब्रस गरेपछि आनन्दै आयो। ब्रस धोएर कुल्ला गरेर म फ्रेस भएँ। त्यसपछि सधैँको काम, बाल्टी लियो, पानी भर्यो अनि त्यसपछि बाथरुमतिर लाग्यो। बिहानको सबै काम सकाएर म दाइको घरतिर आएँ। दाइको घर बाइक थियो, मैले बाइक मागेँ र उहाँले पनि दिनुभयो। यो बाइक लिएर आज म अब नेपालगञ्ज जानेवाला छु, मैले दाइलाई भनेँ। दाइलाई छोडेर काममा म घरतिर आएँ। घर आएर मैले बाबालाई भात पकाउन लागेको देखेर भात पाकिसकेको रहेछ। त्यसपछि मैले साथीलाई पनि लिएर आएको थिएँ र साथीलाई सोधेँ खाना खाने हो, उसले नाइ भन्यो। बाउले भात चाहिँ पस्किदिएको रहेछन्। म चाहिँ खाएँ, ऊ चाहिँ खाएन। मैले चाहिँ एउटा थाल मागेँ, उहाँले चाहिँ तरकारी हालिदिन्छु पक भन्नुभयो। अनि त्यसपछि मैले तरकारी र भात लिएर खटियातिर बसेर खानातर्फ लागेँ। बा छिटो हाल्नु न, मैले भनिसकेँ अगाडि खटियातिर गएर खान थालेँ, तर म खटियासम्म पुगेकै छैन अझै। म खटियामा बसेर हामीहरू बाउ छोरा नेपालगञ्जतर्फ लाग्यौँ र मैले साथीलाई तलै घरतिर छोडिदिन्छु भने। उसले पनि हुन्छ को हिँड्छ यति लामो बाटो भन्यो र सँगै हिँड्न थाल्यो। हामीहरू तिनजना अगाडिको रोडसम्म हिँड्दै गयौँ र त्यहाँ बाइक थियो र बाइक पार्क गरेको ठाउँमा काम हुँदै थियो। काम हुने भएकाले बाबाले मलाई चाहिँ त्यो बाटो जा, हामीहरू यो बाटो जान्छौँ, अगाडि बाइक जाँदैन भन्नुभयो र म घुमेर जान थालेँ। तुम दो हम एक, कौन जितेगा भनेर म अगाडि आइसकेको रहेछु तिनीहरूभन्दा। साथी पछाडिदेखि दौड्दै आइरहेको थियो।
Yeah.
God, please, no! No!
ल ल बाइकमा सबैजना छिटो छिटो बसौँ भने मैले र साथी बिचमा बस्यो। बिचमा बसिसकेपछि बुवालाई मैले आफ्नो ब्याग दिएँ। ब्याग दिएर बुवालाई दिएको ब्याग उहाँले चाहिँ लगाउनै जान्नु भएन। उहाँलाई सानो भयो कि यो ब्याग, ब्यागमा हात अट्किएको अट्कियो अट्किएको अट्कियो गरिरहेको थियो। तिनजना हामीहरू एउटै बाइकमा बस्यौँ र हामीहरू अगाडितर्फ लाग्यौँ। हामीहरू चाहिँ रुपैडियातिर साइकल किन्न लाग्यौँ। साइकल चाहिँ मेरो लागि हो, बाइक किन्न सकिएन, अब साइकल चढ्नु पर्यो। रुममा ताला लगाएर म बाहिरतिर निस्किन थालेँ। बाबा गेटतिर उभिनु भएको रहेछ। मैले हेलमेट लगाउने नि म साइडमा भएको दिदीलाई आफ्नो बोयफ्रेन्डसँग कलमा बोलेको सुनिरहेको थिएँ। बोयफ्रेन्ड नै हो भन्न सकिँदैन, जो पनि हुनसक्छ, जस्ट चिल। बाहिर आएर हेर्दाखेरि त बुवालाई अल्छी लागेर अगाडिको पसलसम्म गइसक्नु भएको रहेछ। मैले बाइक घुमाएर बुवालाई अगाडिदेखि लिएर रुपैडियातिर निस्केँ। हामीहरू साइकल पसलमा आइसकेका थियौँ रुपैडियामा। यो चाहिँ मेरो 11,500को साइकल, त्यो पनि गियरवाला, यति सस्तो। साइकल चाहिँ मलाई एकदमै मन पर्यो, तर यसको सकर चाहिँ भित्रसम्म गइरहेको थिएन र गियर चेन्ज गर्दाखेरि ख्याट ख्याट गरिरहेको थियो। मैले टेस्ट ड्राइभ लिएर दाइलाई धन्यवाद भनेर त्यसपछि हामीहरू अगाडि लाग्यौँ। म साइकल लिएर अगाडितिर आएर बुवा चाहिँ बाइकमा गइसक्नु भएको थियो रुमतिर। साइकल लिएर मेरो पसिना आइसकेको थियो। यति गर्मीमा साइकल चलाउँदा चलाउँदै मलाई थकाइ लाग्यो र पानी प्यास पनि लागिरहेको थियो। रुममा आएको त बुवा आइसक्नु भएको रहेछ पहिल्यै नै। त्यसपछि हामीहरू कुरा गऱ्यौँ। मैले बुवालाई रोडसम्म छोड्न आएँ र नास्ता पनि खिलाउनु भयो बुवाले। त्यस नास्ता खाएर म आफ्नो रुमतिर लाग्न थालेँ। बुवाले भन्नुभयो पर्सि घर आइज, अनि म चाहिँ ल ल हुन्छ बुवा, म आउँछु पर्सि, अनि त्यसपछि म चाहिँ घुम्न जाँदैछु भने। कहाँ घुम्न जाँदैछु हजुरले पछि थाहा पाइहाल्नुहुन्छ। साइकलमै जाने म चाहिँ भिजिट 800 किलोमिटर लामो तय गर्नुपर्नेछ मैले।
गाइस, बुवालाई छोडेर आइसकेको छु म, उहाँ चाहिँ गइहाल्नुभयो। बाटोसम्म छोड्न गएको थिएँ। आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्यो? राम्रो लाग्यो सब्सक्राइब लाइक सबै गरिदिनु होला। हस् त, धन्यवाद, टाटा।